गुड मर्निङ सेवा, नमस्कार हजुरहरूलाई। I hope हजुरहरू सन्चै हुनुहुन्छ र म पनि एकदम आराम कुशलै छु। र अहिले चाहिँ मैले मेरो जन्मस्थल अन्नपूर्णबाट भिडियो स्टार्ट गर्दैछु। हजुरहरूलाई थाहा नै छ हामी यहाँ के कारणले आएका छौँ र भनेर। अनि आज चाहिँ रहेको छ हाम्रो काइलीको अर्को एउटा सानो भनौँ न, जो चाहिँ हाम्रो राईहरूको चाहिँ चुलाबाट निकाल्ने भन्ने हुन्छ नि, हो त्यो कार्यक्रम छ। सो यहाँ हुनुहुने सम्पूर्ण हाम्रो छरछिमेकी अनि आफन्त दाजुभाइहरू सबैलाई बोलाउनु भइसकेको छ। काकाहरूले निम्तो गरिसक्नु भएको छ र उहाँहरू पनि लगभग आइसक्नु भएको छ। र म चाहिँ रेडी हुन बाँकी नै छ, अलिकति मात्रै रेडी भएर मैले भिडियो स्टार्ट गरेँ। अनि अहिले चाहिँ बिहानको 7:30 भइसकेको छ। अनि अब चाहिँ त्यही त अब हाम्रा जो छरछिमेकी हुनुहुन्छ, नाताहरू हुनुहुन्छ, उहाँहरूले आएर हेल्प गर्नुहुन्छ, खानासाना बनाउने, तरकारी सरकारी बनाउने यताउता उहाँहरूले गर्नुहुन्छ। त्यही भएर उहाँहरू सबैजना आइसक्नु भएको छ। अनि हामी चाहिँ अब म चाहिँ स्पेसल अब रेडी हुँदैछु, रेडी हुन गइरहेको छु। रेडी हुन्छु अनि त्यसपछिबाट फेरि के के हुन्छ हजुरहरूलाई देखाउने छु। हेर्दै गर्नुहोला, हेरेर साथ दिनुहोला र मेरो भिडियो के कस्तो लाग्दैछ कमेन्ट गरिदिनुहोस् होला। मन परेमा लाइक सेयर पनि गरिदिनुहोस् र मलाई कोही नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारिङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गरिदिनुहोस् है। ल है केटाकेटीहरू सबजना यहाँ बस्नलाई तयारी अवस्थामा। बट्टामा राखेको भन्छु। अघि यता चाहिँ गाइजहरू घाम तापिरहेको अवस्था भने त आफन्तहरू हुनुहुन्छ। यी हाम्रो घर।
अब पापा आफै गल्ती गरेको, अब मैले मिलाउनु अरे। अब आफै गल्ती गरेपछि मैले के भने, आफै गल्ती गरेको आफै मिल्छ, आफै गर्छ। अनि बाबाले अनि यताउता मिलाउन, यताउता मिलाउन, ऊ दिदी फेरि काम गर्ने दिँदैन भन्दा मैले के भन्नु फेरि आफै मिल्छ, आफै गर्छ, दिदी काम गर्नु दियोस् कि नदियोस्। अब मैले किन गर्नु? आफै गल्ती गरेको नि त।
आफूले गल्ती गरेपछि त फेरि उयो गर्नुपर्छ, मिल्नु पनि पर्छ, होइन?
यहाँ यता।
तर अब अनि यस्तो हो नि त, रियोङ सरले पनि त अब मिलाउनु चाहिँ सक्नु भएन रहेछ। तर अनि रियोङ सरले मिलाउनु नसकेपछि चाहिँ अध्यक्षज्यूको सहारा लिनुभयो। ओके, सहारा लिँदा पनि अनि सहारा लिएपछि मिल्यो होइन त यो?
हजुर, तर मिल्नु त मिलेको थियो एकछिन, तर फेरि यहाँ ठुस्किनु भयो नि त। अनि
ठुस्किनु भयो एकजना मान्छे।
फेरि ठुस्किरहनु भएको छ उहाँ स्टिल?
अहिले यो गफ सुन्दा पनि अहिले मुस्कान भयो, तर उहाँको रिस आसमानमा छ।
हो, यो गफ सुनेर चाहिँ अलिकति उहाँको मुस्कान चाहिँ आएको छ ओठमा, तर उहाँको रिस चाहिँ कहाँ छ? आसमानमा छ। ओहो, यो रिस चाहिँ
यता एकजना दिदी चाहिँ रुन रुन आँट्नु भएको छ, हाँस्दै हुनुहुन्छ।
श्रीमान मिलन भइसक्यो जस्तो छ होला।
उहाँहरूको
अर्डर, अर्डर, अर्डर।
हो, ल ठिक छ, जे छ ठिक छ, अब चाहिँ मिलेर बस्नुपर्छ है। ओके।
यो कुरोलाई मुद्दामा राखेर श्री इसिका हाम्रो छुङयुङमा र के पो हो, सदीक्षा महोदयको यो केसलाई हेरेर म आफ्नो आदेशमा राख्छु कि मिल्नुहोस् भनेर। मिल्नु भएन भने हामी
कडा भन्दा कडा सजाय दिन्छौँ।
हजुर। कडा भन्दा कडा सजाय दिनुको लागि हामी छौँ।
तयार
त्यही भएर मिल्नुहोस् दुईजना ल।
भन्दा यो केस चाहिँ अन्त्य हुन्छ।
ड्याङ। ल आजको लागि ताली बजाऊँ सबैले। ल अब मिलेर हग गर्ने, अँगालो मार्ने।
मिलेको छु त, अनि म किन
ल नमिलेकोहरू।
नमिलेकोहरू गर्छ, हगी गर्दाखेरि
पाउनु भइसक्यो, यहाँ ढोक्नु त जाम हो।
ल ढोकौँ ढोकौँ। को उयो ज्ञानी को नज्ञानी भएर भिडियोबाट हेर्नुपर्छ है। अनि गिफ्ट दिनु। हात बाँधेर को बसिरहेछ? म त यहीँ बसिरहेको छु। मैले पाएको कि मेरो कि छ नि त्यहाँ सामान, मेरो के के छ, चक्लेट जस्तो के केहरू जस्तो छ। के छ त, पिङ्क कलरकोहरू छ। हात बाँधो भने अब पिङ्क कलरकोहरू कसलाई मनपर्छ थाहा छैन।
हात बाँधेर बोल्दा त हुन्छ, हात चाहिँ बाँध्नु पर्यो बोल्नु। त्यो गल्तीहरू त अब दुईजनाकै थिएछ बराबरी है।
गफ गर्ने?
बराबरी होइन, अलिकति उसको।
अलिकति उसको बेसी।
के थियो गल्ती चाहिँ?
गल्ती त नि, गल्ती भनिदेऊ नानालाई। भन न छिटो।
तपाईँ भन्नु।
म त बिर्सिजान्छु अनि मलाई थाहा छैन।
म पनि बिर्सिजान्छु।
गल्ती चाहिँ अब उसको थियो अरे अलिकति बेसी। ऊ र को चाहिँ, तिमी र को चाहिँ गएको अरे तल कपुरस्थानमा? रियोङ दादा र ऊ चाहिँ कपुरस्थान गयो अरे। ऊ चाहिँ आएन अरे, फर्केर रुँदै आयो त अनि कसको गल्ती? उसकै गल्ती अरे।
श्रीमानले बोल्छ यस्तो, श्रीमान अहिले सन्तोष, मलाई सन्तोष होइन, श्रीमान यहाँ मुखारङ बिहा घाँग्रा। सुरुमा यस्तो भयो, जतिखेर पनि तयारीमा गएको थियो, त्यहाँ चाहिँ दुईजनाको झगडा
बसेर गर्नुहोस् यहाँ, बसेर।
श्रीमान बस्नुहुन्छ।
के भन्छ, नाम के हो तपाईँको?
साहिल।
साहिल। साहिल भन्ने एउटा व्यक्ति
साहिलसँग
हाम्रो सदीक्षाको आफ्नै दाजु रे पढ्ने। अनि उताको
हात बाँधेर बस्नुपर्छ यहाँ श्रीमान।
उताको आफ्नै साथी रे मिल्ने स्कुलमा। अनि दुईजनाको लडाइँ पर्यो, कसको हो साहिल भनेर। अनि त्यसपछि अब मेरो साथी तानातान भन्दा हान हात
बस्नुपर्छ यहाँ बसेर।
होइन, एक्सप्लेन गर्नु पाइहाल्यो नि।
अब्जेक्सन भन्नुपर्छ।
त्यस्तो भन्नु हुँदैन।
अनि त्यसपछि गम्भीर अवस्था हुनुको कारणले यिनीहरू मेरो कुरा सुन्दैन, किनकि यतापट्टिको अध्यक्ष यता हुनुहुन्छ। गम्भीर अवस्था हुनुले मैले अध्यक्षलाई बोलाउनु पर्यो। अनि अध्यक्षले कुरा त मिलायो, तर फेरि हाम्रो भान्जी नानी ठुस्केर जानुभयो उतापट्टि, अनि हामीसँग आउनु भएन कपुरस्थानमा। फेरि उहाँ टुइक्का टुई हिँड्दै हामीसँगै पुच्छर बनेर हिँड्नुभयो। अनि त्यसपछि झगडा भएन, अनि मिल्नुभयो दुईजना। अनि टिम अप गरेर हामीलाई कुट्नु, हजुर, कुट्नु पनि होइन, कुरा मिलाएर आउनु जाउँ।
अर्डर, अर्डर, किन त्यस्तो भयो त यहाँ? अध्यक्षले भन्नु पर्यो। अध्यक्ष छिटो भन्नुहोस्, जनता जान्न चाहन्छ। यिनीहरू अनि मिल्यो कि मिलेन, तपाईँले कसरी मिलाउनु भयो भन्नुहोस्।
मेरो कुरा चाहिँ उसले श्रीमानलाई काखमा बसायो। अनि उसको श्रीमानलाई चाहिँ काखमा बसाएर ऊ चाहिँ उता गयो होइन बस्नको लागि। म भनिदिन्छु सुरुदेखि, हामीलाई पहिला उस इसिका आएको थियो नि त, सुरुमा इसिकाको घर गएको थियौँ नि त। अनि त्यतिखेर त्यस्तो त्यस्तो गरेर सदीक्षा आइपुग्यो। अनि सदीक्षा आइपुगेपछि अब ग्रिन लाइट रेड लाइट खेल्ने भन्ने खबर आयो। अनि त्यसपछि
खबर कहाँबाट आयो खबर चाहिँ?
रिम दादा त। अनि त्यसपछि त्यो खेल्न थाल्यौँ होइन। अनि त्यो चाहिँ तब म ड्रेस चेन्ज गर्नु बेला आयो। अनि ड्रेस चेन्ज गर्नु माथि गएछु है त। अनि यिनीहरूको सही, मेरो सही, तेरो सही, मेरो सही, तेरो भन्दै ठुलो झगडा पर्न आँटेको। अनि म
कसको, दुईजनाको? ओके।
सही तानातान पनि गरेर। अनि त्यसपछि म आइपुगेँ। अनि म आइपुगेपछि रिम दादा भन्नुभयो, उनीहरू म के क्लिप लगाउँदा थिएँ, उनीहरू त जिस्किने थियो। अनि त्यसपछि म जब यहाँ आइपुगेँ नि होइन, अनि त्यसपछि ऊ इसिका आएको थियो, साहीलाई बोयफ्रेन्ड नै माने जस्तो टक्क काखमा राखियो त, नानी नै भयो जस्तो। अनि त्यसपछि चाहिँ म आएँ, अनि रिम दादा सबै कुरा सोधेँ। अनि सबै कुरा भन्नुभयो। त्यसपछि फेरि उनीहरूलाई छोडेर हामी तिनजना गयौँ। अनि तिनजना चाहिँ के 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 गफ गर्दै गऱ्यौँ। अनि त्यस्तै त्यस्तै त्यस्तो हुँदै गयो। अनि त्यसपछि अब एकछिनपछि त साई पनि गयो। अनि उसको पनि सही सर्टी के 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 होइन। अनि रिम दादा हात सात पनि मिलाइदिनु, के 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 पनि गर्थ्यो। अनि त्यसपछि उनीहरू फेरि मिलाए होइन। अनि त्यसपछि त अब रिम दादा म फेरि कपुरस्थानमा जानु होइन। अनि कपुरस्थानमा गयो। अनि ऊ चाहिँ ठुस्केर उतै हिँड्नुभयो त्यही बेला चाहिँ। अनि ठुस्केर उतै हिँडेपछि अब रिम दादा म त आउँदैछ होला भन्ने थाहा भयो। अनि त्यसपछि त्यहाँ गयो, पिपलको रुख, ए, के भन्छ त्यो
बरको रुख।
बरको रुखमा बस्यौँ होइन। अनि त्यसपछि त अब ठुस्केर हिँड्नेको मान्छे अब ठुस्के हिँडेको ठुस्किँदै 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 पुछर बनाइ आएछ। अनि फेरि पुछर बनाइ आएपछि कुन के जति, कुन के जति, खै जति भन्नु थाहा छ। अनि थाहा ठुस्के फेरि माथि हिँडेछ। अनि फेरि ठुस्किने ठुस्किने छेउछेउ छेउछेउ जाँदै रहेछ। अनि त्यसपछि अब उनीहरूको मिलो अनि हामी दुईजना
उनीहरू चाहिँ फेरि मिलो।
अनि त्यसपछि हामी दाजु बहिनी चाहिँ फेरि त्यस्तो उस्तो गरौँ होइन।
दाजु बहिनी फेरि मिल्यो।
अनि त्यस्तो उस्तो त्यस्तो उस्तो गरौँ गरौँ गऱ्यौँ। अनि त्यसपछि उनीहरू हामी भित्र गए आउँदा फेरि खेल्दै थियौँ होइन। अनि ठुस्के ठुस्किने खेल्दै रहेछ। अनि त्यसपछि अनि फेरि को भयो सदीक्षा र उता गयो होइन त्यहाँ त्यो पेटीमा खेल्नु। अनि इसिकाको बाबा इसिकाको पालो पनि पुच्छर लाग्यो हिँड ठुस्किने ठुस्किने।
नचलौँ नचलौँ, फेरि गुट
अनि फेरि पुच्छर लाग्यो हिँडेपछि उनीहरू त्यता खेल्यो। अनि हामी ड्रइङ स्रोइङ गऱ्यौँ। अनि त्यसपछि ए ऊ के भन्छ सदीक्षा र के भयो के रोनक छ यहाँ
के रोनक चढ?
रोनक चलो।
रोनक चढ के भयो?
कुरा गम्भीर छ, कुरा
गम्भीर छ कुरा।
ऊ त्यहाँ बसेको ठाउँमा।
त्यस्तो होइन क्या?
इसिका चाहिँ उता गयो।
श्रीमानलाई नै यार अर्डर गर्ने यार।
त्यस्तो होइन क्या रियो यहाँ आएर। कुरा गम्भीर छ।
कुरा धेरै गम्भीर लाग्यो मलाई।
त्यसपछि इसिका भन्ने सदीक्षा झुस्क्यो क्या।
नमस्ते कान्छी दिदी, आमा नि कान्छी दिदी, नमस्ते कान्छी दिदी।
वेट एकछिन वेट, हामी ढोकभेट गरेर आउँछौँ, सबैजना ढोकभेट गर्नु जाउँ।
भाग्यमानी सबैजना है।
काकी दर्शन काकी।
ल अब सबै लगभग हाम्रो पाहुनाहरू पनि आइसक्नु भएको छ। रुबल चाहिँ के गर्दैछ त्यहाँ बिचरा ठुस्के हुँदै।
उहिले हामीलाई चिलकट भन्थे।
यहाँ बसेर गफ गर्दै हुनुहुन्छ हाम्रो बडाहरू, कोपाहरू, काकाहरू को को छ। ओ my God, ल छिनफान हुने बित्तिकै त मिलिसकेको ताली हग पनि गरिसक्यो उनीहरूले। ताली।
हाइकोर्टसम्म गएन।
हाइकोर्टमा फेरि मैले मिलाएको थिएँ, म हाइकोर्टको त म हो नि त। ल अब चाहिँ यहाँनिर अब के भन्छ अब यो टिपन टापन खानुलाई सुरु भइसकेको छ। सबैजना अब प्राय लगभग अब अझै आउनु त बाँकी नै हुनुहुन्छ, त्यही पनि आउँदै हुनुहुन्छ। कति धेरैजना त आइसक्नु भएको छ, भित्र पनि हुनुहुन्छ। सो उहाँहरू गफ गर्दै कति यस्तै हुन्छ गाउँको एकदम रमाइलो दामी टपरीमा कस्तो मजा लाग्दो। अनि अहिले चाहिँ मजाले टल्ल घाम लागिरहेछ है। यहाँ चाहिँ बेलुका चाहिँ ढुसी पनि पर्छ, हिजो ढुसी पनि लाग्दै थियो। नमस्ते कोबा। हजुर हुन्छ, नमस्ते। नमस्ते। नमस्ते।
नमस्ते छोरी।
के हजुर धन्यवाद। ल यहाँ चाहिँ यस्तो तलक्क चल्लाहरू पनि कराउँदैछ। त्यहाँबाट राखेर कसलाई तिमी खाने? ल ल अब चाहिँ हाम्रो खान्ते पिन्ते सुरु, खान्ते भन्दा नि टिपन टापन सुरु भयो। उहाँ हुनुहुन्छ हाम्रो कान्छी दिदी। फुपूजी कोमा।
काकी हजुरलाई बस्नु ठाउँ भएन।
कोमा।
बस्दै गर्नुहोस् है।
फुपूजी कोमा, चेली कोमा, फुपूजी यता हुनुहुन्छ भने यता छन् हाम्रो चिल्ड्रेन पार्टी।
बिउ पनि चम्किने हुन्छ त।
एउटा पेन ल्याइदिनु न अब।
Alani cipta lung lakalung kabalung ma wa isi gun maya man gosu siku samele samesore ma Sengkha mayamdai, sagi sengma kuse mayamsa. Ayoni, ayoni, pedang rumi kama pami kama pami. Ayoni tokani. Yama pami. Juare manga yamani. Mabi pukha mabi lungdu, bebi pukha kubi lungdu. Hangsa pukha hengka buyo chaya pukha sakina dai. Pangwa pukha rokon dadai, suba pukha tukun dadai. Hadi pukha tumulai, khaba pukha chibilai. Nara pukha tatolai, kaibanga hangsa ho pukha malo sani pangwa. Adang adu maban sari bana isi sema yami kita.
बहिनीहरूलाई पनि आवश्यक पर्यो भने उनीहरूलाई पनि। हेर त, बाबु यहाँ। उनीहरूलाई, बहिनीलाई, उनीहरूलाई, तिमी आऊ यहाँ। हुन्छ, हेरेको तर यहाँबाट
लगन भयो। लगन भयो है।
यहाँ पेटीमा हेर त पारस। बाहिरको लागि बाहिर, भित्रको लागि भित्रै बनाइदिन्छु।
एउटै ठाउँ हुनुपर्छ।
अलिक मजा।
लाइन छैन अहिले हो?
अहिले रहेन रहेछ। त्यो शिविर हिजो थियो, अब आराम गर्नु।
कान्छी काकी आऊ, प्रसाद यहाँ।
सुङनाम के छ? गाउँको नाम?
सुङनाम।
के राम्रो आउने क्या? गाउँतिर कस्तो मुटु क्या? भिन्टेज पारेको देखिने क्या? ओल्ड फोटो टाइप देखिने।
यता, यता उता एकछिन।
मनैछ।
के समिका?
ल।
हजुर।
अब
के?
छोरी ज्वाइँहरू एकैचोटि आउनुभयो। सबै तपाईँहरूको दाम्पत्य जीवन सफल होस्। जसरी मिलेर तपाईँहरू जोडी बाँधिनु भएको छ, बाँचिन्जेलसम्मले हामीले यो जोडी कहीँ केही तलमाथि भएको देख्न नपरोस्। यो जोडी अब ज्वाइँ यस्तो जोडी एकै ताल मात्रै यस्तो जोडी भेटिने। यो जोडी छुट्यो भने संसार खतम जस्तो हुँदो रहेछ।
काठ भाँचिए जस्तो नि।
उसले भन्नु चाहिँ ठिक भन्यो, बाउको सेकाइ भएको छ भन्छ कि, तर अब त्यही कुरा चाहिँ।
बत्ती पनि छैन।
के साह्रो कन्नु भएको बाबा त?
भुँडीले कहाँ हुन्छ त नि? खुट्टाले।
तपाईँ के भिडियो खिचिरहेको हो? यहाँ बस्ने रहेको अँध्यारो भयो।
अब हजुरले त हामी सबैले त्यसो हजुरले त अब छोरी नै दिइसक्यो।
छोरी नै दिइसक्यो त नि, क्या त सम्पत्ति त।
त्यही त, अब सम्पत्ति सबै हाम्रो भएको जे जथै त्यसै त हो। मुकारङ कुलको पनि मुकारङ चुलोको इज्जत रहन्छ। यो कुरो ख्याल गर्नु, ज्ञानी नै छौ, अझै ज्ञानी हुने र कर्म दिने, अब यहाँ जन्म दिने बाबुआमाको त त्यस्तो मन दुखाए जस्तो लाग्दैन म काकाले मेरो ध्यानमा, तथापि गर्ने कर्म दिने बाबुआमा पनि एक रत्ती मन नदुखाउने, त्यही हो हाम्रो धर्म कर्म त्यस्तै है त। जैसा छोरीको कारणले गर्दा निधारमा हात मौका पर्यो। सबभन्दा ठुलो कुरो बाबुआमा हो। त्यही हो छोरीलाई भनेको मेरो त आशिष हो। अनि अन्डरस्ट्यान्डिङ हो, तपाईँहरू बिचमा मिसअन्डरस्ट्यान्डिङ हुनु हुँदैन। मिसअन्डरस्ट्यान्डिङ भने ठुलो ठुलो घटना घट्छ। अघि ठुलो देवाले भने जस्तै यो जोडी बाँधेपछि बाँधियो। ठुलो देवाले भनेको अब सेन्टिमेन्ट छ त्यहाँनिर है, अयोध्यामा हुनुहुन्न। त्यो कुरा बुझेर यो हाम्रो आशिष, यो हाम्रो शुभकामना।
सधैँभरि रहन्छ है त। ल, शुभकामना। र विशेष गरी बाबाआमालाई अलिकति पनि मन दुखाउने काम हुनु हुँदैन है। अहिलेसम्म ठिक छ है त। ल। जब यो के भन्छ नि, यो थाली या फुलको कुरा, फुल, ल, यो हिसाब है। ल, शुभकामना, शुभकामना। छोरीको शुभकामना। ए, ल, यो चाहिँ अब जे जे भयो, माया चाहिँ हो, हाम्रो सांस्कृतिक रूपमा यसको अर्थ थुप्रो छ है। अरू पछि व्याख्या गरौँला। यो त सधैँभरि, यो सधैँभरि हातमा, साथमा, यो कुन ल्याउनु? त्यहाँको गर्ने? यो चाहिँ है। यो पनि।
ए, खुसी भएको र काहीँ।
है, यो पनि यसको थुप्रो मिनिङ छ, पछि गर्नु। तर साथमा यसले हौसला पनि दिन्छ, यसले डिफेन्स पनि गर्छ, होइन? यसले धेरै गर्छ। यो के हो त?
छोरी मान्छेलाई धेरै।
धेरै कुराहरू छ यसको, यसको अरू छ है। ल।
ए, खुसी भएको र क्या।
अब मेरो पालो। काका भन्दा म अलिक धेरै बोल्छु, अलिक धेरै समय लिएर बोल्नु पनि पर्छ।
जस्तो भयो भने।
हुन्छ।
अलिकति त्यहाँ मैले सान्खा।
के हेर्ने अब? ए, ल, ल, ल।
पहिले।
आफ्नो आफ्नो छ है। है, हामी त हेरिराख है, फेरि बिडा थाम्नुपर्छ। फेरि बिडा थाम्नुपर्छ आफ्नो।
अब
कुल घरानाको।
हामीले विधिवत रातभरि जग्गे राखेर छोरी दिन सकेनौँ, होइन? तैपनि हिजो आगो फुकेको छौँ, त्यसैलाई जग्गे सम्झेर लिइदिनुहुन्छ, होइन? र अर्को कुरा चाहिँ छोरी ज्ञानी नै भन्ने कुरा अघि काकाले भनिहाल्नुभयो। छोरी ज्ञानी नै हो। यो एउटा मात्रै छोरीलाई होइन, सबै छोरीलाई, ज्वाइँलाई के भन्यो भने बाबुआमाको आयु बढाउने काम छोराछोरीले गरिन्छ। त्यसैले कति बढाउने आयु, त्यसमा चाहिँ छोरी ज्वाइँको हात हुन्छ है, छोरा छोरीको हात हुन्छ विशेष गरी, त्यसमा ज्वाइँ थपिनु भयो।
उता हो भने छोरा बुहारीको।
त्यसो भएको हुनाले
तुलामा, यताको तुलामा छोरी ज्वाइँको।
त्यो भनेको चाहिँ बाबुआमाको चित्त दुखाउनु भएन, बाबुआमालाई खुसी राख्नु पर्यो। यताको मात्रै होइन, उताको पनि बाबुआमालाई खुसी राख्न सक्नुपर्छ, अनि मात्रै बाबुआमाको चाहिँ आयु बढ्छ।
हो।
कति बढाउने त्यो चाहिँ छोराछोरीको हातमा हुन्छ।
आफ्नो हातमा। हो, सही हो।
छोराछोरी ज्ञानी भयो भने बाबुआमाको आयु बढ्ने भयो। छोराछोरीले तनाव दिन थाल्यो भने बाबुआमाको आयु त्यहीँ घट्यो। भगवान्सँग प्रार्थना गरेर पनि हुँदैन, डाक्टरलाई ढोगेर पनि हुँदैन। त्यसैले ज्ञानी हुन पर्यो।
नमस्ते बाबुको सेखा।
म चाहिँ ऊ क्या, यस्तो जान्दिनँ क्या, यस्तो बोल्नु चाहिँ लेख्दा चाहिँ म शब्द शब्द खिपेर भने मन अब।
भरे फोटो हालेर लेखिहाल्नुहुन्छ त काकाले।
क्याप्सनमा आइहाल्छ काकाको बडो कडा।
यस्तो म चाहिँ हो।
आशीर्वाद।
कति भयो?
तर सबभन्दा राम्रो त आज
तिन ताल यसो गर्नु
गनिराख्नु।
है, सिम्पल गाउँको भाइ।
ल।
मेकअप सेकअप छैन, ओभर।
लु यहाँनिर।
फुल काकीजीको। भाग्यमानी।
किनभने हेमन काका पछि घर उता गएको आइहाल्यो भने।
ए, हुन्छ।
किन बन्दी भयो?
बाबा, म बाहिर जान्छु है।
बाहिर जानु पर्दैन, हुन्छ।
हाम्रो छोरीलाई धेरै धेरै माया गर्नु, गर्नै भएको छ झन् धेरै।
गर्नु परेन भनेर के हुन्छ फेरि हाम्रो त?
माया मेरो स्वाभिमानको आमाको थपमा माया गर्नुहोस् कि नगर्नु चाहिन्छ, त्यो अलिक खट्याउले पार नि, तर त्यो पिन चाहिँ नबिजोस् होइन, घृणा चाहिँ गर्नु भएन।
माया सबै बुझिसक्नु भएको छ।
माया आफ्नो ठाउँमा छँदैछ होइन।
बुझिसक्नु भएको छ, थप फेरि झन् बढोस्।
माया त अब यहाँ स्वाभिमान त्यता म पठाउनु त, यहाँ हामी हेर्नुपर्छ यहाँबाट।
ए, ल, ल,
ल, ताली है, ताली है, ताली।
दाइले दाइले भनेर भइहाल्यो।
ठिक छ।
मैले यहाँ घर भत्काइसकेँ नि। गाई चल्न थाहा छ कि छैन त्यो कुरो? मैले होइन, त्यो त त्यस्तै थियो।
उहाँले सक्नु भएको खालको त्यही अब ल फोटोको लागि
एक एक खेप मात्रै। अब एक एक खेप लाउ न, दुईपट्टि एक एक खेप लाउ।
फेरि क्यामेरा।
ल भयो, धन्यवाद। अब फुल देऊ, फुल हात धोएर फुल देऊ। पानी पिउनुहोस्।
पानी ल्याउनु है यहाँ।
ल, हातमा फुल देऊ। ए, पैसा पनि दिने।
ए।
देऊ, देऊ, जा, जा।
ल सक्यो।
नानालाई शुभकामना
आशीर्वाद तिमीलाई गजब भन्छ त, गजब तिम्रो त छ त।
दुई दुई खेप लगाइदिनु।
भन्नु नि, मैले पो भन्नु नि त।
मैले
बक्कितम हुने त बक्कितम पनि गर्नुपर्छ क्या। मेरो बक्कितम छैन, लिखितम मात्रै। धेरै हालिदेऊ तिमीले, भइगयो त्यो। यता
भेनालाई पनि दुई खेप लगाइदेऊ।
दुई हातले कति नानालाई ढोग्ने अनि बिनालाई।
ल हात
ढोक्नु पर्ने? बाहिर गएर ढोक।
बाहिर धौ न।
म फुल लिन्छु।
ढोकेको ढोकेकै छ।
आशीर्वाद दिनु त काकी जान्दैन होइन, मनमै छ आशीर्वाद। छोरीको भविष्य राम्रो होस्, राम्रो गरिदिनुहोस्।
अब आशीर्वाद त दाजुले सबै दिइहाल्नुभयो, म त्यही सरदर गर्नु पर्यो। अब सफल दाम्पत्य जीवनको शुभकामना।
मेरो बजाउने, मेरो बजाउनु भिडियो बनाएको भाइ। ल अब हाम्रो चाहिँ यहाँ खानाको तयारी हुँदैछ। खाना रेडी गरिसक्नु भएको छ। नाना चाहिँ एकदम सलाद हान्दैछन्, भनेको मतलब फेरि खाँदैछ होइन, काट्दैछिन्। भने पोर्कसँग रक्ती हालेको रेडी गर्दै हुनुहुन्छ दाजुले। खाना चाहिँ यहाँ रेडी गर्दैछ भाइले। यस्तै हुन्छ यहाँ यी अब पहाडको। यता चाहिँ के रेडी हुँदैछ?
यो एकदम लोकल
लोकल चिकन, लोकल कुखुराको सुप।
सुप मात्रै न, चोक्टा पनि छ, सुप मात्रै न,
चोक्टा पनि रहेछ। ल रेडी भइसक्यो यो पनि। अब खानालाई सबजना बसिसक्नु भएको छ उता। अब खाने हो चट्ट लाएर। छ्याम छ्याम छ्याम।
भाइ।
माम त रातो रातो खालको है। माम चाहिँ रातो रातो खालको छ। सबैजना बसिसक्नु भयो। अब खाना माम खाने टाइम। ल खाना खानुलाई एकदम रेडी भइसक्नुभयो हाम्रो पाहुनाहरू। बेहुली पनि रेडी। तिनचोटि बिहा गर्ने यही केटी हो।
तिनचोटि भनेको मतलब फेरि एउटै हो ज्वाइँ चाहिँ, उहाँको चाहिँ बिहाको पार्टी चाहिँ तिनचोटि भइसकेको छ। काठमाडौँबाट सुरु धरान। दाइका बसिसकेका छन्। हाम्रो सबभन्दा ठुलो ठुलो पाहुनाहरू यहाँ हुनुहुन्छ, पाँचजना। बिस्तारै बेबी, ओए रुबल भद्रका होला। आऊ भाइ यहाँ बस सबैमा। के हो तिको कहाँ हुनुहुन्छ?
बाहिरै भयो।
के गर्नु म कि के गर्नु म मात्रै भन्नेहरू पनि छन् यहाँ। सरी, हमने जति त नहीं किया है। यहाँ चाहिँ बेहुला बेहुली बस्छन् अब।
नमस्कार है। ओइ केटा, के छौ?
ठिक छ, नमस्ते दाजु।
नमस्कार, लु को को हेर्दै हुन्छ सबैजना नमस्कार है।
पारि पारि पहिला पहिला चाहिँ अब यस्तो खेततिर हुन्थ्यो बिहे भोजहरू, खेतमा राखे बसेर टपरीमा बसेर होइन, खान मजा आउँथ्यो। अहिले चाहिँ अब त्यही कम्ती भएर मान्छे कम्ती हुनुहुन्छ, त्यही भएर यतैपट्टि गरेको छ। नत्र त पहिला खेतबारीमा हुन्थ्यो। अनि हजुर देख्न सक्नुहुन्छ तल हाम्रो कोमाको कपुरस्थान। आजको वेदर चाहिँ एकदम घाम लागेको छ, तर घाम लाग्दै पनि हावा चाहिँ चलिरहेछ, चिसो चिसै छ। यस्तो छ। यहाँ तल चाहिँ कुखुराहरू छन् भने त चाहिँ मोजाहरू सुकाएको छ धोएर, अलिक खै कस्तो आले धोएको मोजाहरू यस्तै छ गाइज। अब आज यहाँ आजको प्रोग्राम सकेपछि चाहिँ हामी भोलि चाहिँ भयो भने चाहिँ हाम्रो यहाँ भोजपुरको अलिकति हाइट ठाउँ टेम्के डाँडा भन्छ।
टेम्के डाँडा चाहिँ एकदमै धेरै प्रसिद्ध ठाउँ हो, जहाँ चाहिँ अब वर्षमा चाहिँ दुईचोटि ठुलो मेला लाग्छ।
लाग्छ, तर हामी मेला चाहिँ भ्याउँदैनौँ, किनभने अब अलिक छिटै बहिनीहरू फर्किने छ नि त, बाहिर फर्किने भनेर उहाँको लागि भनेर हामी अलिक चाँडै यहाँबाट चाहिँ काठमाडौँ यहाँ फर्किन्छौँ। अनि त्यही हो, काठमाडौँबाट सुरु हुँदै धरान, धरानबाट यहाँ आइयो। यस्तै छ, सबै रमाइलो भइरहेछ, राम्रै भइरहेछ हाम्रो ट्रिप। अनि हामी पाँचजना चेलीहरू यसपालि भेटेको सँगै, सो एकदम रमाइलो भइरहेछ। सबैजना हाम्रो आफन्तहरूले पनि हामीलाई भेट्न पाउनु फर्स्ट टाइम सँगै एकैचोटि। सो यस्तै हो, हेर्दै गर्नु होला। अझै पनि के के छ कस्तो छ देखाउँदै गर्छु हजुरहरूलाई, के के हुन्छ यहाँ हाम्रो भनेर। धमाधम खाना खान थालिसक्नुभयो यहाँ चाहिँ उहाँहरूले। खानामा त देखिहाल्नुभयो के के छ के के थियो भनेर है। आजको यहाँनिर तरकारी पुगेको छैन।
भन्दै थियो बिर्सेँ मान्छे।
यता दाल तरकारीहरू उता त पुगेको छैन जस्तो छ। ल अब चाहिँ हाम्रो बेहुला बेहुली पनि बसिसक्नु भएको छ खाना खानलाई। उहाँहरूले खाना खानुपर्छ। ओ मासतिर तरकारी पुगेको थिएन है। मेरो भिडियोमा चाहिँ त्यस्तो देख्यो, अब तपाईँहरूले के गर्नुहुँदैछ थाहा छैन।
बेहुला र बेहुलीको साइड साइडमा चाहिँ हाम्रो दिक्कु र सरोज दाई हुनुहुन्छ। अब दिक्कु भनेको चाहिँ को भन्दै हुनुहुन्छ भने चाहिँ मेरो बाबाजीको कान्छी फुपूजीको हस्बेन्ड हुनुहुन्छ। र मैले किन दिक्कु भन्दैछु भन्दै हुनुहुन्छ भने चाहिँ हाम्रो दुईवटा साइनो छ। मेरो आमाजीको दाई पनि हुनुहुन्छ हाम्रो दिक्कु, र मेरो बाबाजीको फुपूको हस्बेन्ड पनि हुनुहुन्छ। हाम्रो दुईवटा साइनो छ। सो दिक्कुलाई दिक्कु नै भन्छौँ र कोमालाई कोमा नै भन्छौँ हामीले, चेली कोमालाई चेली कोमै भन्छौँ। सो त्यही हो गाइज, हाम्रो चाहिँ डबल साइनो भएको कारणले गर्दाखेरि यस्तो कन्फ्युज छ।
एक बोतलमा पुगिहाल्छ नि।
अनि फेरि गाइस, उहाँहरू दुईजनालाई चाहिँ किन भित्र भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ उहाँ हुनुहुन्छ हाम्रो घरको चेलीहरू, चेली कोमा र चेली हाम्रो फुपूजी हुनुहुन्छ। सो त्यही भएर उहाँहरूलाई चाहिँ अब माइती घरमा आउनुभएको कारणले गर्दाखेरि स्पेसल ट्रिट हुँदैछ है त गाइस। ल, हाम्रो अझै पाहुनाहरू स्टिल आउनु बाँकी हुनुहुन्थ्यो, आउँदै हुनुहुन्छ उहाँहरू। ढिलो हुनुभयो, हामी त खाना खान थाल्यौँ। हालेको जस्तो लागेको थियो मलाई। ल, बाँकी गेस्टहरू आउँदै हुनुहुन्छ। यता पनि हुनुहुन्छ रहेछ। ए ला, के बनाएको? आजको माले आशीर्वाद दिँदै हुनुहुन्छ हाम्रो काकी र ज्वाइँलाई।
उहाँहरू अब विष्णु भगवानको कार्यक्रम चलाउनु पर्यो ज्वाइँ साहबले।
ल, फेरि हाम्रो कोमाले आशीर्वाद दिँदै हुनुहुन्छ।
विष्णु भगवान लक्ष्मी भगवती जस्तो भएर
यति होइन टिका लाउने?
कि अझै आउँदै हुनुहुन्छ।
बोलाइहालौँ टिका लाउनु।
काकीले लगाइदिँदै हुनुहुन्छ टिका।
को को बाँकी?
छ अनि त्यही त।
केराबारी घर, जन्मघर, अब अहिले कर्मघर चाहिँ तिनमा भन्यो भने
पालो लु सानी लु हस्।
भन्नु त जान्छ सरोज दाइ तपाईँ।
पालिका अध्यक्षले
दिदी हुनुहुन्छ।
भन्दाखेरि खुम्याङ खामा भएकोले अब हाम्रो मावली पापा माको खुम्याङ खा नि त होइन।
हजुर।
दिदी।
बेहुली चाहिँ साइली।
ल, अहिले चाहिँ हाम्रो दाइले टिका लगाइदिनु हुँदैछ।
के अरे के थारे?
लिम्बू खवाहाङ।
ल दुवैजनालाई एकदम अब चाहिँ उज्जवल उज्जवल।
किन तिमीले भुइँमा राखेको त्यो सोनो? सुवराज दाजुले टिका लगाइदिँदै हुनुहुन्छ काइली र काइलालाई।
आशिक चाहिँ हुन्छ है, म बाहिर छ भने सबैले सुन्छ, सबैले सुनेर लान्छ, मनमा नै हुन्छ है त्यो आशिक चाहिँ।
उता टोइलेट जाने भन्दै
छिटो छिटो पो हुनुपर्छ होइन। त्यही बहिनी आशिक चाहिँ मनमा नै हुन्छ है मेरो।
अहिले चाहिँ हाम्रो भिसनीले विदेशमा गएर आएर टिका लगाइदिँदैछ नाना र भेनालाई छप्प कमाएर। अलिअलि मात्रै ठुसठुस पार्न भाइ। तपाईँ छेउमा बस्नुहुन्छ कि म पनि बस्छु यसको पालोमा चाहिँ?
म पनि बस्छु कि, म झन् लोकन्दी थिएँ।
चारजना त हुनु पर्थ्यो खै अब।
ठिकै छ। हजुर।
छैन नि हामी लोकन्दी, के गर्नु?
सानो नाना त थियो, म त थिइनँ। कि तेरो पालोमा चाहिँ बसौँ भन्ने कुरा हो, त्यो पनि ठिकै छ। हाम्रो भीषण विदेश गएर आएर यति ज्ञानी भएको छ मेरो भाइ।
ज्ञानी भएको
ल हाम्रो भाइ र दाजु खाना खान थाल्नुभयो।
अलिक ढिलो।
चुप!
भयो।
अनि अङ्कल आन्टीलाई पुग्दैन जस्तो खाना।
पुग्छ।
पापड र प्राउन भएन।
जाऊ त।
पापड प्राउन कहाँ छ भन्ने अन्त?
सोनु भित्र प्राउनहरू त लिएर बाँड त सबै।
ओके।
बच्चा जस्तो पाप।
खाना खानु गइरहेको छु। पोर्क ग्रेभी, अचार, खोर्सानीसँग। चिकन चाहिँ खाइनँ मैले। थोरै छ गाइस, थोरै खान्छु म।
एउटाले पुग्छ। मान्छेले खोर्सानी छोडेको देखेर लोभ लाग्दछ हामीलाई है। ए माइली दिदीलाई पनि पापड लगाइदेऊ नानी। तिमी पनि खाएको रहेनछ खाना चाहिँ।
म ग्रुपमा परेको परिन?
परिसक्नुभयो।
हामी यता छौँ। बेहुलीको बाबामा। मलाई नानी खै काकीलाई पनि।
हुन्छ, ढिलै हुन्छ हामीलाई।
यसरी दिखाने हुने क्या कान्छी? यो चाहिँ हाम्रैबाट हुर्केको किन छ?
हजुर।
अहिले हामीलाई प्राउन दिने बहिनी छैन? यो चाहिँ हाम्रैबाट हुर्केको। जस्तो अहिलेको।
चासुम इचिलमा। आइलो छेकुसा मेलेसा मेसालामा। चुप्तालुङ लाखालुङ खाबालुङ आलुङ इचिलामा छौँ। यामुङको खोदा साबा वलङ वलङ छेकु वलङ।
सुरु भयो? हजुर, काका।
छ त कागज, त्यो धुवाँ चाहिँ पल्लो बस्छ काका?
पर्सि बिहान त तल झर्ने सल्लाह गरेको जीवन छ।
पर्सि बिहान हुन्छ।
छोरीहरू, नातिहरू,
त्यही यहाँ छ त
काकीलाई पनि छ यहाँ, काकीलाई झन् ठुलै छ।
हुन्छ, हुन्छ। म त झ्यालमा बस्छु नि है।
झ्यालमा त अँध्यारो हुन्छ।
ल। त्यसो भए यसो गर्छु त। कहाँ पुग्छु र बुहारी?
दाप्ने छाओ याम्दा लावेनमा मुवानै खैदा मलाई यो साबा वलङ वलङ मने छेक वलङ मुनि खाबा यन्तेन तमने चासु मेन्तेन मुनि आइलो खैदा मलाई डेम खाबा याङुङ खुङा खाबा सङ सामथुङसा खाने चासुम साङ डेम लायुङ चासुम साङ खाबा भोरा लिने सासुलाई लिने खासा आन्को खोरी भेट्टु खुसाङे माङसामे खिलिमिची साङ धारा ओ भने माङसामे खोरी भेट्ने आन्को हाङसा पोसो खोरी भेट्ने माङसामे खिलिमिचाङ आइलो खानु निङे मुहाङसा आन्को दाप्ने छा छेकु छा मेलेसा मेछालामा, नाम त के पो भन्नुभयो छोरीको?
सोनिया राई।
सोनिया राई। आइ मोलो दाप्ने छाओ याम्दा मोलो आइ लायनमा मुवाने ओडा ध्यान बाखा दाङका खोज्यो बाखा के पो भन्नुभयो कि त्यो विषयले जे होस् दाप्ने छा भनेपछि सक्यो। खै त मोलो चाखा दुङखा लोलिने खायो छङ्गा यङमुने छ्यामाङा यङमुने गनिया आसिका पुङको खोचो ताङचोदा याक्ने ताङचोदाङगा इका ढाका माने बोक्सङ्गा याक्ने बोक्सङ्गा इकाइ मुखा ढाका चुप्तालुङ खाबालुङ वागालुङ रङ्गा याक लाग्ने खुसाङसङको आसिका सिङकोने है। हजुर, उन्नाङे नान्टुकोने हो। हजुर, ल, सबैजना मेरो नमस्ते। हजुर।
धन्यवाद छ बहिनी।
हजुर।
तपाईँ हुनुहुन्छ र यसो अहिलेसम्म घर।
इन्द्र बुहारी, यदि तातो पानी त
पिउनै पर्यो, तान्नु पर्यो।
ल है साथीहरू, अब चाहिँ मिठो मिठो खानेकुरा खाइसकेपछि मिठो मिठो खानेकुरा पकाउनुहुने हाम्रो सम्पूर्ण आफन्तहरूलाई त धन्यवाद दिनै पर्यो नि, होइन र? उहाँहरूलाई सम्पूर्णलाई धन्यवाद, मिठो खाना पकाएर खुवाउनुभयो। र अब चाहिँ पालो रहेको छ बाबाजीले चाहिँ नाक्छुङ उहाँहरूको शिर उभाउने कार्यक्रम, होइन? सो बाबाजीले चाहिँ भन्दै हुनुहुन्छ, उहाँहरूलाई नाक्छुङहरूलाई भन्दै हुनुहुन्छ, हजुरहरू आइदिनु भयो, मेरो छोरीको यो कार्यक्रम सफल पारिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै हुनुहुन्छ। सो र पक्कै पनि हामी मुकारुङ सब फ्यामिली, होल फ्यामिलीबाट हाम्रो नाक्छुङहरूलाई धन्यवाद दिन पर्ने नै हुन्छ, होइन र? अनि साथीहरू, मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला, मन परेमा लाइक सेयर गरिदिनु होला। र मलाई कोही नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ मुकारुङ फ्यामिली भ्लग्सलाई सब्सक्राइब गरिदिनु साथीहरू भन्दै चाहिँ आजको दिनको लागि चाहिँ हजुरहरूसँग बिदा माग्नु पर्ने हुन्छ। मैले फेरि पनि भोलि नयाँ भिडियो लिएर हजुरहरू सामुन्ने उपस्थित हुने बाचाका साथ हामी मुकारुङ फ्यामिलीबाट आजको लागि चाहिँ टाटा, बाई बाई, सेवा, गुड नाइट, हौवा, सबैजना स्वस्थ रहनुहोला।